धान बालीमा यसको लक्षण हेर्दाखेरि ब्लास्ट रोग लागेको लक्षणहरू देखिएको छ। यसको व्यवस्थापनको लागि किसानहरूले अलि समयमै जानकारी गरेको भए हुन्थ्यो, अलि ढिला भयो। यसको मुख्य व्यवस्थापनको उसमा चाहिँ अब बिउ उपचार गरेर बिउ रोप्ने, बिउको जातहरूलाई अब 2 वर्ष 3 वर्षमा अर्को जातहरू परिवर्तन गर्ने, त्यस्तो गऱ्यो भने व्यवस्थापनका उपायहरूबाट यो रोगलाई अलि नियन्त्रण गर्ने, रोग अवरोधक जातहरू लगाउने जस्ता कार्यहरू गर्नुपर्थ्यो किसानहरूले। अब त्यतिखेर उ गर्नु भएन, किसानहरूले अलि प्राविधिक सल्लाह लिएर अब यो विगत 2-3 वर्षदेखि लागेको भन्ने बुझिएको छ। र अब यसको व्यवस्थापनको लागि हामीले अब शाखाबाट अहिले गर्न सक्ने विषादीहरू, ढुसीनाशक विषादीहरू केही सहयोग गर्न सक्छौँ। र अब यो लागिसकेको मरिसकेको बालाहरू पातहरू चाहिँ निको हुने अवस्था छैन। अब रोग नलागेको बालाहरू चाहिँ के हदसम्म अहिले नै विषादी छर्यो भने बचाउन सकिएला। र अब यसको लागि जति उहाँहरूले अब क्षति भएको छ त्यसको क्षतिपूर्तिको लागि अब स्थानीय सरकारको रूपमा स्थानीय अमरगढी नगरपालिका को नगर कार्यपालिका, नगरपालिकाको प्रमुख प्रशासक अध्यक्षज्यू, मेयरज्यूहरूलाई म अवगत गराउने नै छु र थप निर्णय कार्यपालिकाले गर्नेछ। र अब प्राविधिक रूपले भन्दाखेरि हामीले उहाँहरूलाई त्यही सल्लाह गर्छौँ। अब यो मुख्य गरी यो धानमा यो लाग्ने ढुसीनाशक रोगहरू भनेको यो बिउको कारणबाट धेरै लाग्ने हुन्छ। बिउ व्यवस्थापन गर्दाखेरि पछि रोग देखिसके पनि सुरुको अवस्थामा भयो भने चाहिँ विषादी प्रयोग गरेर केही व्यवस्थापन गर्न सकिन्थ्यो। अहिले धेरै नै नष्ट भइसकेको अवस्थामा अब हामीले गर्न सक्ने प्राविधिक रूपमा किसानलाई सहयोग गर्छौँ र अब थप क्षतिपूर्ति उहाँहरूलाई गर्ने कुरा नगरपालिकाले गर्नेछ। किसानहरूले अब एक वर्ष समस्या देखिसकेपछि आफ्नो बालीमा के कारणले हो भन्ने प्राविधिक सल्लाह लिएर, जस्तो यो धानको हकमा प्रति कम्तीमा 2 वर्ष नभए 3 वर्षमा बिउ परिवर्तन गरेर अर्को खालको रोग अवरोध जातहरू आइरहेका हुन्छन् अहिले, त्यस्तो जातहरू प्रयोग गरेर यो रोगहरूको उसमा केही हदसम्म कम गर्न सकिन्थ्यो। अब यो वर्ष प्रयोग गरेको बिउ त्यसैबाट अब यो रोगी बिउ निस्किन्छ, यसबाट यहीबाट अर्को वर्ष बिउ लाँदा झन् खेतमा एकदमै रोग फैलिने हुन्छ। त्यही भएर हामीले बिउ मात्रै पनि हामीले नयाँ बिउ रोप्न सक्यौँ भने पनि त्यसबाट धेरै हदसम्म रोगको प्रकोप कम गर्न सकिन्छ। यसको व्यवस्थापनको लागि हामीले ढुसीनाशक विषादीहरू प्रयोग गर्ने हुन्छ। ट्राइकोमाइसोल भन्ने हुन्छ, त्यो विषादी यहाँको एग्रोभेटबाट पनि मगाउन सकिन्छ, यहाँ उपलब्ध हुन्छ, उपलब्ध भएन भने धनगढीबाट पनि मगाउन सकिन्छ। पहिलो कुरा यो किसानहरूले चाहिँ हाम्रो क्षति हुँदैछ, हामीले यो विषादी प्रयोग गर्ने के हदसम्म जोगाउन सक्छौँ भन्ने किसिमले उहाँहरू जागरुक भएर आउनुभयो भने चाहिँ त्यसमा नगरपालिकाले सहयोग गर्छ प्राविधिक रूपमा र आर्थिक रूपमा पनि विषादीहरू वितरण गर्ने कुरामा सहयोग गर्छौँ। अब मुख्य कुरा अब किसानहरूले चाहिँ अब अलि बचेको जति पनि बाली जोगाउन सकिन्छ त्यति मात्र जोगाउनुतिर अलि उहाँ आउनुभयो भने हामीले चाहिँ त्यसमा विषादीमा टेक्निकल कुराहरूमा चाहिँ सहयोग गर्छौँ। अब यो स्प्रे गरेर सबै स्प्रे गरेर उ गर्नुपर्ने हुन्छ। अब यो सुक्खा धान भएको कारणले पनि सुक्खामा पनि अलिक बढी देखिने समस्या हो यो, खेतमा भए अलिक कम हुन्थ्यो।